सम्पूर्णमा मेरो नमस्कार। म बाणगंगा 9 कपिलवस्तुबाट योगेश पौडेल बोल्दैछु। विशेष गरी कक्षा 10 का एसईई दिने विद्यार्थी साथै कक्षा 8 देखि 12 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई लक्षित गरी शैक्षिक सहजीकरण सामग्रीहरू निर्माण गरिरहेको छु। यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो प्रयास भनेको शैक्षिक सामग्री सहजीकरण गर्ने र आधुनिक प्रविधिसँग शिक्षकहरू र विद्यार्थीहरूलाई जोड्ने प्रयास हो। यो पुरै भिडियो स्किप नगरी पुरा सुनिदिनु हुन अनुरोध गर्दछु। बाँकी भिडियोबाट धन्यवाद।
नमस्कार। आज हामी डब्ल्यू.एच. डेभिसको एउटा साह्रै चर्चित कविता फुर्सद या लेजर, त्यसमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। यो चाहिँ फुर्सदको जीवन भन्ने एउटा लेखबाट लिएको हो। कविताले सुरुमै एउटा निकै गम्भीर प्रश्न सोध्छ नि, यो कस्तो जीवन हो यदि चिन्ताले भरिएको छ, हामीसँग उभिएर हेर्ने समय छैन। यही प्रश्नले नै आजको हाम्रो छलफललाई अगाडि बढाउँछ जस्तो लाग्छ, है?
एकदम। यो प्रश्न त झन् आजको यो भागदौडले भरिएको जीवनमा कति सान्दर्भिक। हाम्रो उद्देश्य पनि अब यही कविताको मूल मर्मलाई अलिक खोतल्नु हो। कसरी यो निरन्तरको व्यस्तताले हामीलाई मतलब जीवनका ती साना तर महत्त्वपूर्ण अनुभवहरूबाट टाढा लगिरहेको छ भन्ने कुरा हो।
कवितामा एउटा तुलना छ नि, मानिसलाई भेडा र गाईबस्तुसँग दाजेको, जसरी उनीहरू रुखमुनि शान्तसँग उभिएर हेरिरहन्छन् रे। यो अलि अनौठो लाग्छ सुन्दा। यसले के भन्न खोजेको होला? हामीलाई निष्क्रिय देखाउन खोजेको त होइन?
खै, निष्क्रिय भन्दा पनि मलाई लाग्छ यसले त्यो अव्यवस्थित अवलोकनको कुरा गर्न खोजेको हो, त्यो सहजताको। जनावरहरू हेर्नुहोस् न, कुनै हतार बिना, कुनै उद्देश्य बिना केवल हेर्नका लागि हेर्छन्। त्यो वर्तमान क्षणमा रमाउने बानी। हामी मानिस चाहिँ सधैँ केही गर्नुपर्ने, कतै पुग्नुपर्ने हतारमा हुन्छौँ नि। सायद कविताले भन्न खोजेको प्रकृतिमा पाइने त्यो धैर्य, त्यो सहजता हामीले गुमायौँ कि?
हो नि, त्यो सहजता गुमाउँदा के के गुमाइरहेका छौँ त? कविताले उदाहरण पनि दिन्छ, जस्तो जंगलमा लोखर्केले कसरी त्यो ओखर लुकाउँछ।
त्यो सानो गतिविधि।
वा दिनकै उज्यालोमा खोला कसरी तारा जस्तै चम्किन्छ।
हो, कति सुन्दर बिम्ब।
यस्ता त कति सामान्य दृश्य हुन्, तर यिनलाई वास्ता नगर्दा के नै फरक पर्छ र जस्तो पनि लाग्छ कहिलेकाहीँ।
फरक पर्छ नि, गहिरो फरक पर्छ। किनभने यी केवल दृश्य मात्र होइनन्। यी त जीवनको त्यो सूक्ष्म सौन्दर्य, त्यो आश्चर्य महसुस गर्ने अवसर हुन्। लोखर्केको त्यो चलाखीमा प्रकृतिको नियम देखिन्छ, खोलाको चमकमा साधारण कुरामा लुकेको सुन्दरता। यस्ता क्षणहरूलाई बेवास्ता गर्नु भनेको त जीवनको एउटा पुरै तह, अनुभवको गहिराई नै गुमाउनु हो। यो जानकारी मात्रै होइन, यो त अनुभूति हो।
अनि त्यो सौन्दर्यको कुरा पनि छ कवितामा, जसलाई मान्छे जस्ती बनाएर प्रस्तुत गरिएको छ। उसको नाच हेर्ने समय छैन रे, उसको मुस्कान पूरा हुन पर्खने समय छैन रे। यो अलि रहस्यमय जस्तो पनि लाग्छ। यसले के संकेत गर्छ होला?
हो, यो मानवीकरणले कवितालाई झनै मार्मिक बनाएको छ। सौन्दर्य यहाँ खै कला हुन सक्छ, प्रकृति हुन सक्छ वा मानवीय सम्बन्ध नै हुन सक्छ। त्यो मुस्कान पूरा हुन नपाउनु भन्ने जुन बिम्ब छ नि, त्यो निकै शक्तिशाली छ। यसले के देखाउँछ भने हामी हतारमा हुँदा अनुभवहरूलाई माथि माथि मात्र छुन्छौँ, तिनको गहिराईमा पुग्नै सक्दैनौँ। जस्तो आँखामा सुरु भएको मुस्कान ओठसम्म पुग्न नपाउँदै हाम्रो ध्यान अन्त कतै गइहाल्छ। कस्तो अपूर्ण अनुभव।
हो त नि। आजकल त झन् कति धेरै कुरा छन् ध्यान भट्काउने, मोबाइल, सूचना, कति हो कति। अनि कविताको अन्त्यमा फेरि त्यही सुरुको प्रश्न आउँछ, अझ जोड दिएर। यो कस्तो दयनीय जीवन हो, हामीसँग उभिएर हेर्ने समय छैन। यहाँ दयनीय भन्नाले के बुझ्नु पर्ला? गरिबी?
होइन, मलाई लाग्दैन कि यहाँ भौतिक गरिबीको कुरा हो। यो त अनुभवको गरिबी हो, अनुभवात्मक गरिबी। कविले भन्न खोजेको के हो भने हाम्रो जीवन गतिविधिले जतिसुकै भरिपूर्ण किन नहोस्, यदि त्यसमा रोकिने, हेर्ने, सोच्ने अनि महसुस गर्ने ठाउँ नै छैन भने त्यो जीवन भित्रबाट खोक्रो छ, दयनीय छ। केवल व्यस्त हुनुले मात्र जीवन धनी हुँदैन।
ए, त्यसो भए सारमा कुरा के आयो भने डेभिसको सन्देश हो, निरन्तरको चिन्ता, दौडधुप अनि साधारण सुन्दर कुराहरूलाई निहाल्न अलिकति पनि फुर्सद नहुने जीवन। बाहिर जतिसुकै सफल देखिए पनि भित्री रूपमा चाहिँ अर्थहीन र गरिब हुन सक्छ।
यो त अनुभवको गरिबी पो रहेछ।
बिल्कुल, हो नि। र यसले आजको यो सूचनाले भरिएको युगलाई पनि एउटा ठूलो प्रश्न सोध्छ। हामीसँग जानकारी छ, ज्ञान छ, दुनियाँभरिको पहुँच छ। तर के त्यो ज्ञान, त्यो कनेक्टिभिटी साँच्चीको अवलोकन, त्यो अनुभूति, प्रकृतिसँगको वास्तविक सम्पर्क बिना पूर्ण हुन्छ त? डेभिसले सोधे जस्तै त्यो उभिएर हेर्ने फुर्सद नहुँदा हामीले के गुमाइरहेका छौँ? केवल केही दृश्यहरू मात्र वा त्योभन्दा अझ गहिरो जीवनलाई अर्थ दिने कुरा नै पो हो कि? यो प्रश्न साँच्चै घोट्ने लायक छ।